खुर्सानी खेतीको अध्ययन, अवलोकन र आवश्यक जानकारी लिन देशभरका विभिन्न ठाउँबाट किसान र कृषि विज्ञहरू भोजपुरको पौवादुङ आउने गरेका छन्। सिन्धुली जिल्लाको दुधौली नगरपालिका उपप्रमुख चन्द्रकिशोर थारू सहितको समूहले पौवादुङमा पुगेर खुर्सानी खेतीको स्थलगत अध्ययन गरेको छ। पौवादुङमा धेरै मात्रामा खुर्सानीको खेती भइरहेकोले आवश्यक जानकारी लिन विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका छन्।
सम्भवतः यो कोशी प्रदेशकै यो नमुना होला भन्ने लागेको छ हामीलाई र हामीले पनि यहाँबाट चाहिँ केही कुराहरू सिकेर जाने, अब यसको उत्पादनमा आइपर्ने समस्या, बजारीकरणका कुराहरूदेखि लिएर अन्य यससँग सम्बन्धित विविध क्षेत्रहरूलाई चाहिँ समेटेर हामीले चाहिँ एउटा अध्ययन अवलोकन भ्रमण गरेका छौँ र यहाँ आउँदाखेरि हामीलाई एकदम राम्रो लागेको छ। यसबाट केही गर्न सकिन्छ भन्ने लागेको छ। हामी नयाँ छौँ र हामी पुरानाहरूबाट सिकेर हामीले चाहिँ आफ्नो ठाउँमा पनि यो कुराहरू चाहिँ लागू गर्छौँ भन्ने हिसाबले हामी आएका छौँ।
अध्ययन समूहमा आएकाहरूले किसानको बगानमा पुगेर खेती प्रविधि, आम्दानी तथा देखिएका चुनौतीका विषयमा जानकारी लिने गरेका छन्। यहाँका किसानहरूले गरिरहेको खुर्सानी खेतीको अध्ययन पश्चात खेती प्रविधिको विषयमा धेरै जानकारी मिलेको सिन्धुलीका अधिवक्ता रोहित ढकालले बताए। पौवादुङमा गाउँपालिकाको सहयोगमा र किसानले गरिरहेको खुर्सानी खेती उदाहरणीय रहेको उनको भनाइ छ।
बिरुवा कसरी लगाउने र त्यो हरेक त्यसको चरणबद्ध रूपमा बिउ फल उत्पादन हुँदासम्म या खुर्सानी उत्पादन भएर बजारमा पुर्याउँदासम्मका हरेक स्टेजहरूमा गर्नुपर्ने व्यवस्थापनका कुरा, हरेक स्टेजमा कृषकले गर्नुपर्ने, हामी जस्ता यो काम गर्नलाई अगुवाई गरिरहेका सरकारी गैर सरकारी संस्थाहरूले गर्नुपर्ने र सँगसँगै तपाईँको हामीले गर्नुपर्ने व्यवस्थापनका कुरा र सहजीकरणका कुराहरू पनि यहाँबाट हामीले सिक्ने मौका पायौँ।
अध्ययन अवलोकनका क्रममा सिकेको ज्ञानलाई दुधौली नगरपालिकाको कृषि क्षेत्रमा कार्यान्वयनमा ल्याउने जनाइएको छ। खेती विस्तारको लागि पौवादुङमाका किसानले आर्जन गरेको सिप ज्ञान अनुभव लिने लक्ष्यले यो क्षेत्रको अध्ययन गरिएको नगरपालिकाका अधिकृत सुबोध निरौलाले बताए।
जुन हामीले यहाँ ज्ञान आर्जन गरेका छौँ ती विषयहरूलाई हामी अब जुन दुधौली नगरपालिकामा पनि प्रारम्भिक रूपमा चाहिँ अध्ययन गरेर, राम्रो अध्ययन गरेर तपाईँको चाहिँ एउटा खेती विस्तार गर्ने जुन योजनामा हामी लागि परेका छौँ, त्यस अनुरूप यहाँबाट प्राप्त भएका ज्ञान, सिप, क्षमता जुन हस्तान्तरण भएको छ पालिकाले जति एकदमै असाध्यै सहजीकरण गरेर चाहिँ हामीलाई सम्पूर्ण फिल्डहरू पनि घुमाउनु भएको छ। यसलाई हामी दुधौली नगरपालिकामा गएर असल अभ्यासको रूपमा चाहिँ कार्यान्वयन गर्छौँ र त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी दृढ पनि।
गाउँपालिकाले किसानलाई प्रोत्साहन गरेपछि पौवादुङका अधिकांश किसान व्यावसायिक खुर्सानी खेतीमा लागेका छन्। पौवादुङमा करिब 400 हेक्टरमा खुर्सानी खेती हुने गरेको गाउँपालिकाले जनाएको छ। गत वर्ष मात्र खुर्सानी बिक्रीबाट 18 करोड रुपैयाँ बराबरको आम्दानी भएको थियो।